पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
आराम हुनुहुन्छ पुण्य सर?
ठिक छु।
अब त गाह्रो हुने भयो हो इन्टरभ्यू लिन पनि।
किन सर?
अब भोलि तपाईँ फ्याक्ट सांसद हुनुहोला, अनि हामीले त प्राङ्क गरेका थियौँ, त्यो युवराज खत्री भन्ने एउटा फटाले खिचेर त्यसको मिडियामा हाल्दैछ, मेरो बदनामै गरिदियो भन्नुभयो भने के गर्ने फेरि?
होइन, मैले त त्यस्तो गैर जिम्मेवार बोल्दा पनि बोल्दिनँ, म बोलेको कुरामा जिम्मेवारी लिन्छु। मैले तपाईँसँग कुनै प्र्याङ्क पनि गरेको छैन। तर
होइन, अब अहिलेको एकजना माननीय राप्रपाको होइन, तपाईँको एउटै बाँकी रहेको होइन त्यो प्रत्यक्ष निर्वाचित सांसद माननीय ज्ञानबहादुर शाहीले कठघरामा, टीकाराम यात्रीको कठघरामा उभिएर के भनिदिनु भएछ भने उहाँले बोलेको कुरा धन्न हामीसँग फुल भिडियो रहेछ के, धन्न फुल भिडियो रहेछ।
बिउजो बिहा छ।
त्यो भाइरल भएको क्लिपलाई त यो त विनयजङ बस्नेत र मैले ठट्टा गरे हो, त्यो कुन चाहिँले खिचेर हाल्दैछ त मेरो बाउको के लाग्छ भनेर उनले बोलेका छन्। कसको बाउको के लाग्छ खोइ त्यस्तै शब्द के प्रयोग गरेका छन्।
के गरौँ, यो भिडियो एकचोटि देखाइदिउँ। उहाँले बोलेको टीकाराम यात्रीजीको प्रोग्राममा उहाँले बोल्नु भएको रहेछ र हामी एकचोटि हेरौँ न
देखाउँ देखाउँ
इन्डियन एरोनोटिक्समा मैले पनि त्यहाँ पनि मैले काम गर्ने अवसर पाएको थिएँ, तर मैले पछि गरिनँ त्यहाँ, जुन अहिले उडिसामा छ, जसमा तपाईँको अग्नि 5 बनायो। त्यतिखेर म सेलेक्टेड पर्सन हो इन्डियाको अग्नि 5, तर मैले त्यतिखेर जब गरिनँ त्यो कारण किनभने अर्काका देशका लागि म हतियार बनाउँदिनँ, किनभने नेपाल चाहिन्छ। त्यहाँ एउटा कुरा यो चाहिँ राम्रो गर्नुभयो। यो चाहिँ विनयजङ बस्नेत भन्ने मान्छेसँग हामीले कमेडी गरेको भिडियो बाहिर ल्याइदिया हो है। तपाईँले विनयजङ बस्नेतलाई ल्याएर उभ्याउन सक्नुहुन्छ, खिचेर कसले हालिदियो त मेरो बाउ के गयो होइन।
बोले
यो चाहिँ आधिकारिक होइन है, किनभने मैले आज यहाँ आएर उभिएर बताउनुपर्छ। म साइन्स पढेको मान्छे हो, पछि म सिए पढ्ने दिल्लीमा गएर।
फुल टेक्स्ट भिडियो यहाँ छ।
यो जहिले पनि एउटा कुरा मेरो मनमा खेल्छ, जब प्रधानमन्त्री केपी शर्मा ओली दिल्ली जाँदाखेरि त्यसको सबै म्यानेजमेन्ट मैले गरेको थिएँ। पहिलोपटक प्रधानमन्त्री जाँदाखेरि त्यहाँ दिल्लीमा जाँदाखेरि एउटा के फिलिङ्स हुन्थ्यो भनेपछि म एउटा अडिट गर्थेँ एउटा अडिट फर्ममा। अनि त्यो अडिट फर्ममा गइसकेपछि साथीहरूसँग जानुभयो, त्यहाँ गएपछि के हुन्थ्यो भने बारम्बार म एउटा काम गर्थेँ एउटा ठाउँमा।
सिए नभइकन अडिट चाहिँ कसरी गर्थ्यो यसले?
मैले तपाईँको इन्डियन एरोनोटिक्समा मैले पनि त्यहाँ पनि मैले काम गर्ने अवसर पाएको थिएँ, तर मैले पछि गरिनँ त्यहाँ, जुन अहिले उडिसामा छ, जसमा तपाईँको अग्नि 5 बनायो। त्यतिखेर म सेलेक्टेड पर्सन हो इन्डियाको अग्नि 5, तर मैले त्यतिखेर जब गरिनँ त्यो कारण किनभने अर्काका देशका लागि म हतियार बनाउँदिनँ, नेपाल चाहिन्छ।
यसलाई म सिम्प्लिफाइड गरिदिन्छु, सुन।
त्यहाँ एउटा कुरा फिलिङ के हुन्थ्यो भने म नेता आए बाल, म अहिले पनि नेता होइन, तपाईँ यो ढुक्क हुनुहोस् कि म नेता पनि होइन, केही पनि होइन। ज्ञानेन्द्र शाहीलाई पिछा गर्न छोडिदिनुहोस्, म बारम्बार भन्छु, ज्ञानेन्द्र शाहीले उठाएका मुद्दाहरू राइट छन् भनेर समर्थन गर्नुहोस्।
यो इन्टरभ्यूको इनर स्टोरी बताइदिनुहोस् प्लिज।
यो इन्टरभ्यू अहिले पनि हाम्रो युट्युब च्यानलमा छ होइन, के नामले छ अरे, बाल बाल बचेर आए ज्ञानेन्द्र शाही कि के भन्ने छ, धरधरी रोयो के भन्ने। अहिले पनि 3 लाख चान्चुनले यो भिडियो हेरिसकेका छन्। यो भिडियो चाहिँ के भएको थियो भने सुर्खेतमा ज्ञानबहादुर शाहीले पिटाइ खाए होइन, त्यस पछाडि उनलाई काठमाडौँ ल्याइयो, काठमाडौँ ल्याए पछाडि उनको पक्षमा आन्दोलन भयो होइन, सर्वोच्चमा चाहिँ बन्दी प्रत्यक्षकरणको रिट हालिसके पछाडि उनी रिहा भए। त्यस पछाडि त्यो दिन चाहिँ त्यो पूजा आज के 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 भन्छ त्यो विजय उत्सव जस्तो त्यो माला खाँदा के के लगाइएको छ कि। अनि एक दिन विनयजङ बस्नेतले के भन्नुभयो भने अब तिमी त यता बसेको यो चाँगाथलीमा बसेको होइन, टिकाथलीबाट अर्को यतापट्टि गाउँ छ कि चाँगाथली भन्ने, त्यहाँ बसेको पहिला सानैदेखि, लौ न त्यहाँ जानु पर्यो, त्यहाँ अब तिमी बसेको घरमा पनि गएर चाहिँ यसो बुवा आमाहरूसँग कुराकानी गर्नु पर्यो भनेको। त्यहाँ सानो एउटा कार्यक्रम पनि राख्नु भएको थियो। त्यो जो बुवा त्यहाँ साइडमा देख्नु भएको छ नि, उहाँकै घरमा बस्नु भएको हो, उहाँकै बेडरुममा बसेर त्यहाँ आमा पनि हुनुहुन्छ बुवा पनि हुनुहुन्छ। अलिकति देखाइदिनु त यहाँनिर यो भिडियोको अगाडि, अझै अझै अगाडि, ल हेर्नुहोस् न। अब यो कसरी यो आमाको घर हो क्या, यो चाहिँ मेरो मावलीको ठ्याक्कै पछाडिपट्टिको घर हो क्या, फेरि मेरो आफ्नै मावलीको होइन। अब यो बुवाहरूले त्यहाँ कमेडी गरिरहेको जस्तो लाग्छ र चाहिँ
भन्नु न।
त्यहाँ गएर खिचेको भिडियो, त्यहाँ खिच्दाखेरि अब त्यो हाम्रो पत्रकार भाइ के अरे के खड्का भन्नेले चाहिँ लिनुभएको रहेछ इन्टरभ्यू, मैले लिएको पनि होइन फेरि है, त्यति बेला म इन्टरभ्यू लिँदा पनि लिँदैन थिएँ। अनि त्यो खिचेर हालेको। अब आज कति वर्ष पछाडि, कति वर्ष भयो त यहाँ हेरौँ त, आज 6 वर्ष पछाडि चाहिँ उहाँले के भनिदिनु भयो, यो त कमेडी गरेको।
यो ठ्याक्कै कुन मितिमा पब्लिस भएको त्यो पनि बताइदिनुहोस् दर्शकलाई।
यसको पब्लिस भएको मिति हेरौँ त यहाँनिर, यसमा आउँछ होला, त्यो मोहरमा गयो भने यहाँनिर एकचोटि हेरौँ न, पब्लिस डेट पनि आउँछ नि।
पब्लिस डेट मजाले आउँछ।
तर ठ्याक्कै 6 वर्ष पुरानो यो भिडियो हो। अब आज हिजो चाहिँ उहाँले गएर एउटा राष्ट्रिय टेलिभिजनमा गएर के भनिदिनु भयो भने त्यो त मजाक गरेका थियौँ भन्नुभयो। अब कसरी दिउँसै रात पारे भयो नि यो?
ल सुन्नुहोस्, तपाईँको यो भिडियोको अन्तर्कथा तपाईँले बताइदिनु भयो। हिजो टीकाराम यात्रीजीको कार्यक्रममा उहाँको प्रस्तुति देखेपछि मैले अलि रात छिप्पिएपछि हेरेँ, मलाई यस्तो लाग्यो कि तपाईँलाई त्यही बेला फोन गरिहालौँ, तर राति किन डिस्टर्ब गर्नु भनेर मैले गरिनँ। किनभने यो भिडियोको कथा व्यथाको विषयमा, यो भिडियोले बोलेको झुटको विषयमा, यो भिडियो को सत्यापनको बारेमा तपाईँसँग मेरो उहिल्यै संवाद भएको मलाई थाहा छ।
सेयर गर्नु।
सुन्नुहोस् है, तपाईँ र मेरो, तपाईँलाई याद होला हामीले इटाटोलमा भेटेका थियौँ, त्यतिखेर पनि हामी इन्टरभ्यू गर्थ्यौँ। यो भिडियो आए लगत्तै मैले तपाईँलाई एउटा कुरा सोधेको थिएँ, याद छ? मैले के भनेको थिएँ भने ज्ञानेन्द्र शाहीजीले त अब अग्नि 5 बनाउन म सेलेक्ट भएँ भन्ने तपाईँको च्यानलमा इन्टरभ्यू दिनुभएछ, घरि सिए भन्ने, घरि अग्नि 5 बनाउने एरोनोटिकल इन्जिनियरको रूपमा आफू सेलेक्ट भएको कुरा गर्ने, यो के हो भनेपछि तपाईँ मरिमरि हाँस्नु हो, उहाँले जे बोल्नु हो हामीले त्यही खिचे हो पुण्य सर। यसमा अब उहाँसँगै तपाईँले जिज्ञासा राख्नुहोस् भनेर तपाईँले फोन नम्बर पनि दिनुभएको थियो।
होइन, त्यति बेला त यस्तो हो नि, त्यति बेला त उनीसँग राम्रै सम्बन्ध पनि, अनि फेरि कस्तो भने म त पढे लेखेकै मान्छे, पढे लेखेकै युवा होला नि भन्ठाने नि, यस्तो टपटुया भन्ने त के थाहा र। त्यति बेला त अब उनले जे बोले सबै सत्य होला भनेर त्यो खिचेर हालेका हो कि त्यो भाइ खिच्ने भाइहरूले पनि होइन। तपाईँको सन्दीप खत्री अहिले पनि हुनुहुन्छ, इन्द्रेणी के भन्ने च्यानल छ उहाँको,
मेरो मित्र हो, भाइ हो, उहाँले मेरो पनि थुप्रै इन्टरभ्यू लिनुभएको छ।
इन्द्रेणी खबर कि के भन्ने छ उहाँको युट्युब च्यानल होइन। उहाँलाई फोन गरेर सोद्धा पनि हुन्छ, उहाँले हो इन्टरभ्यू के यो खिचेको उहाँले होला सायद, दुईजना हुनुहुन्थ्यो कि तपाईँ हो? तपाईँ हो? ए हाम्रो मच्चा नारायणजी, ल खिच्ने मान्छे यहीँ हुनुहुँदो रहेछ है सँगै। त्यो दिन खिच्ने मान्छे चाहिँ उहाँ होइन, इन्टरभ्यू लिने मान्छे मनोज खड्काजी।
अब यो विषयमा म स्पष्ट रूपमा दुई
अनि सुन्नु, त्यति बेला उहाँले भनेको कुरा चाहिँ हामीलाई सबै अथेन्टिक जस्तो लागेको थियो क्या, किनभने अब त्यतिको पढे लेखेको युवा, जोसिलो युवा, क्रान्तिकारी, फेरि आवाज क्रान्तिकारी होइन, जोसिलो सबै होला, ठिक होला जस्तो लाग्यो। अब हामीले हाल्यौँ, पछि पनि कति इन्टरभ्यू लियौँ, हाल्यौँ होइन। अब पछि पछि गए पछाडि पो यसो हेर्दाखेरि त सबै कुरा त बगमफुसे रहेछ भन्ने कुरा पछि पछि बुझेँ। एक दिन 1 to 1 उहाँको मेरो भेटघाट भयो क्या, अनि कुराकानी गर्दाखेरि मैले सोधेँ, सर यो तपाईँ राज संस्थातर्फ भन्दा बरु यसो आफै चाहिँ नेता बन्नतर्फ लाग्नुहोस् न, यो के अरूको हली बनिरहेको भनेको। त्यस पछाडि उहाँले बिस्तारै के के कुराहरू खुस्काउनु भयो कि, अनि त्यो खुस्काए पछाडि चाहिँ उहाँ अलिक ठिक मान्छे होइन जस्तो लाग्यो। अनि त्यस पछाडि मैले साथ छोडेको हो।
हो, यही सन्दर्भमा मलाई विनयजङ बस्नेतजीले एउटा निम्ता पनि दिनुभएको छ, किनभने त्यहाँ तपाईँको च्यानलको नाम त उहाँले लिनु भएन, एउटा च्यानलमा आएछ भन्ने टाइपको कुरा गर्नुभएको छ। स्मरण रहोस् दर्शकहरू, त्यो च्यानल भनेको कुनै अरू नभएर म अहिले इन्टरभ्यू दिइरहेको यो रेपुटेड च्यानल जसको सब्सक्राइबर मात्रै 1 मिलियन प्लस छ, यही च्यानलमा उहाँले 6 इयर अगाडि दिनुभएको यो भिडियो मैले फुल टेक्स्ट धेरैचोटि हेरेको छु र मैले काटेर पनि यो विषयमा केही जिज्ञासा राखेको छु। ज्ञानेन्द्र शाहीजीको विषयमा चर्चा परिचर्चा गर्दा कतिपय मिडियाले मलाई सोद्धाखेरि यही भिडियो पनि मेन्सन गरेको छु। यो भिडियो सामाजिक सञ्जालमा म्यासिभली भाइरल पनि छ, काटेर धेरै मान्छेले यसलाई भाइरल पनि गर्नुभएको छ। र यो विषयलाई आज यथार्थ यसको बारेमा खुलासा गर्न, यो भिडियोको बारेमा ज्ञानेन्द्र शाहीजीले फैलाएको भ्रमको पर्दा उगार्नको निम्ति भनेर विनयजङ बस्नेतजीले आज म तपाईँसँग कुरा गरिरहेको मिति चैत आज 5 गते 2082 साल चैत 5 गते 4 बजे रिपोर्टर्स क्लबमा एउटा प्रोग्राम हुँदैछ, त्यहाँ म हेर्न बोल्न जाँदैछु र विनयजङ बस्नेतजीले पनि यो विषयमा आज पत्रकार सम्मेलन राख्नुभएको छ।
5 गते
उहाँले विनयजङ बस्नेतजीलाई हवाला दिएर हामीले त ख्यालठट्टा गरेको एक हिसाबको प्र्याङ्क भिडियो हो, त्यो बोल्दा बोल्दै कसले आएर फ्याट्ट खिचिदिएछ, मेरो बाउको के लाग्छ भन्ने पुरै अराजनीतिक भाषा प्रयोग गर्नुभएको छ।
होइन, तर त्यहाँ आमा र बुवा त हुनुहुन्छ नि, त्यो आमा र बुवाहरू अहिले पनि हुनुहुन्छ होला।
यस्तो लाग्छ कि होइन, त्यो शब्द सुन्दा चाहिँ यस्तो लाग्छ कि मानौ त्यो दिन अप्रिल फर्स्ट अप्रिल फुल थियो, उहाँहरू ठट्टा गर्दै हुनुहुन्थ्यो अथवा कपिल मगरले प्र्याङ्क भिडियो खिच्दै थिए, अनि त्यसपछि त्यो भिडियो चाहिँ प्र्याङ्क हो, ठट्टा हो भने जसरी उहाँले प्रस्तुत गर्नुभएको छ। जबकि ठट्टा पनि त्यो स्तरको हुँदैन, ठट्टै गर्ने भने पनि त्यो स्तरको सस्तो निर्दयी ठट्टा हुँदैन। अनि अर्को कुरो, बकैदा क्यामेराको लेन्स चलाएर रेडी 1 2 3 गरेर तपाईँहरूले खिच्नु भएको छ। तपाईँले हाम्रो मित्र ब्याकग्राउन्डमा हुनुहुन्छ मच्छिन्द्रजी यहीँ हुनुहुन्छ, उहाँले क्यामेरा एङ्गल मिलाउनु भएको छ। विनयजङजीले यो विषयमा थप कुरा राख्नुहोला। उहाँले जुन कुरो भन्नुभयो नि त्यसमा उहाँको महानता के हुन्थ्यो भने झुट बोलेको बापत उहाँले सरी भन्न सक्नु पर्थ्यो। त्यतिखेर आवेश र उत्तेजनामा आएर पपुलर हुन के के बोलियो,
होइन, पपुलर हुनको लागि मैले नक्कली सिए पढेको हुँ पनि भने होइन, अलिअलि त पढेको हो, तर मैले खासै पास त गरेको छैन भनेर उहाँले धेरैचोटि भन्नुभएको छ।
होइन, पास भन्दा पनि होइन डिल्लीराम
तर अडिट चाहिँ कसरी गर्नुभयो त अनि उहाँ?
तर त्यहाँ अडिट
अडिटतिर किन पुग्नुहुन्छ? डिल्लीराम खनाल जो आफै राजावादी हुनुहुन्छ, उहाँले पटक पटक तपाईँले नेपालबाट एसएलसीमा +2 गर्नुभएको हो भने तपाईँले सर्टिफिकेट प्लिज आफ्नो सोसियल साइटमा राखिदिनुहोस् भनेर भनिरहनु भएको छ त। त्यो च्यालेन्ज स्वीकारे भइगयो नि, +2 नगरिकन कसैले पनि सिएमा एडमिट गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि धेरै कुराहरू छ। आज विनयजङ बस्नेतजीले पनि खुलासा गर्नुहोला। अर्को कुरो टीकारामजीलाई यो मामिलामा चाहिँ म धन्यवाद दिन्छु कि उहाँले कमसेकम यो जिज्ञासा अगाडि ल्याइदिनु हो। अब त्यति मात्रै होइन, उहाँले त तपाईँको इन्डियन आर्मीको हतियारको लेखा परीक्षण गर्ने मान्छे पनि मै हो भन्नुभएको छ।
अब त्यो पनि फेरि कमेडी गरे भन्ने होला, अस्ट्रेलियामा त्यो कमेडी गर्दै थिएँ बाटोमा कुन चाहिँले खिचेर हाल्दैछ भन्ने होला।
अब उहाँले त्यो बहानाबाजी किन गरिरहनु भएको छ? त्यस कारणले गर्दाखेरि
एउटा झुट लुकाउनको लागि होइन, झुटमाथि झुट बोल्दाखेरि झुटको महल चाहिँ एक दिन भत्किन्छ कि, यो कुरा चाहिँ क्लियर हुनुपर्छ।
हो, त्यसकारण दर्शकवृन्दहरू बिल्कुल, र टीकाराम यात्रीजी मेरो मित्र हुनुहुन्छ पुरानो, उहाँले पिएनपी मिडियाले राखेको त्यो भिडियोको फुल टेक्स्ट हेर्नु होला। अब त्यो उहाँले पनि त्यहाँ किन उपद्रव झगडा गर्नु भनेर केही तनाव नगर्नु भएको होला, अथवा केही खिच्नु भएको थियो होला, त्यो पनि एडिट गर्नु होला, उहाँको कुरा हो। तर उहाँले यो जिज्ञासा राख्नु नै शक्तिशाली प्रश्न हो भन्ने मलाई लाग्छ। र उहाँले यो खुलासा गर्नको निम्ति यो विषयलाई सामुन्ने ल्याइदिनु भएको छ। यो चुनाव अगाडि आउनुपर्ने विषय चुनाव पछाडि आइदियो होइन,
बाइल राम्रै भयो त अहिले आउँदा पनि होइन।
राम्रै भयो। र यति कुरो चाहिँ हो कि आफूलाई एकदमै सेलिब्रेटी सांसद सम्झने, सत्यताको प्रतीक सम्झने, इमान्दार सम्झनेहरूको नकाब एकपछि अर्को उत्रिँदै गएको छ। र लोक
होइन, यस्तो उहाँलाई के लाग्छ भने मैले आज ढाँटेँ होइन, मैले फलानुलाई झुक्क्याएँ, म ठुलो भएँ भन्ने लाग्छ होला। एकचोटि ढाँट्दाखेरि एउटा पक्ष ढाँटियो, अब हामी सत्य हो यो चाहिँ ढाँटेको हो भनिरहेछौँ, उहाँले हामीलाई त झुक्क्याउनु भयो होला, कमेडी गरेको मैले खिचेर हालेँ, प्र्याङ्क गरेको भन्नु होला, तर आफूलाई त ढाँट्न सकिँदैन नि सर, आफ्नो अन्तर्मनलाई त ढाँट्न सकिँदैन नि।
होइन उहाँका आफ्ना
कुनै पनि हालतमा तपाईँले कसैलाई छक्क्याउनु भएको छ भने तपाईँको अन्तर्मनलाई चाहिँ छक्क्याउन सक्नुहुन्न सर। त्यसले जहिले पनि तपाईँलाई सत्य कुरा भनिरहेको छ सर, भनिरहेको छ।
होइन एकदम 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 चारवटा अरूलाई एउटा औँलो अरूलाई देखाउँदा चारवटा औँलोले आफूलाई देखाइरहेको हुन्छ, चोर औँला, त्यही भएर हत्तपत्त नठडाउनु भन्छन्। त्यति मात्रै होइन, उहाँले यो बापत चुकाउनु परेको मूल्यको कुनै हिसाब किताबै छैन। तपाईँले त्यो मुनि कमेन्टहरू हेर्नु भएको छ, मोर देन 95% नेगेटिभ कमेन्ट कुदिरहेछन्। सबैले थाहा पाइसके कि यसमा उहाँले के खेलो फड्को गर्नुभएको छ। कमसेकम उहाँबाट यो कुरामा इमान्दारिताको आशा थियो, त्यो आशा मर्यो। अब आज विनयजङ बस्नेतजी जसलाई
होइन, त्यति बेला मैले झुटो बोलेँ, अब म सत्य बोल्छु भन्दा नि हुन्थ्यो त।
हुन्थ्यो, अथवा उहाँले यसो पनि गर्न सक्नुहुन्थ्यो, पछि त्यो प्रोग्राम रेकर्ड भइसकेपछि यसले उहाँको करियरमा धक्का पुर्याउने हुनाले विनम्रताका साथ निवेदन गर्दा त्यो क्लिप्सलाई हटाउन भनिदिन पनि सक्नुहुन्थ्यो।
कसलाई? मलाई
होइन, तपाईँलाई पनि भन्न सक्नुहुन्थ्यो उहाँले, टीकाराम यात्रीजीलाई
अथवा टीकाराम यात्रीलाई भन्नु? मलाई त उहाँले भन्नु सक्नुहुन्न, उहाँ प्रधानमन्त्री भए सक्नु होला, जब सांसदै मात्रै भएर त भन्न सक्नुहुन्न।
तपाईँलाई सक्नुहुन्न। होइन होइन होइन, त्यो हटाउने कुरा पनि भएन, किनभने त्यो त उहाँको सम्पत्ति हो नि।
उहाँले धेरै प्रयास गर्नु पनि मलाई फेरि त त्यो के भन्छ, मलाई हतोत्साहित पार्नको लागि होइन, मेरो चाहिँ नक्कली त्यो के भन्छ, यो एआईको जमानै आएको थिएन, उहाँहरूले त मेरो टाउको बाँदरको के भन्छ नाङ्गो बाँदरको शरीरमा जोडेर नै हालेकै हो होइन।
ए हो,
उहाँका साइबर सेनाले मलाई हतोत्साहित गर्ने त धेरै प्रयास गरे नि।
ए उहाँले एआई भन्न चाहिँ भ्याउनु भएन छ कसो?
ए अँ, एआई चाहिँ भन्नु त्यति बेला एआई नै जन्मिएको थिएन नि त, 6 वर्ष अगाडि।
यो आर्टिफिसियल इन्टेलिजेन्स हो होइन, अहिले चाहिँ एआईबाट बनाइदिए भन्न बेर छैन क्या।
सजिलो त्यो हुन्थ्यो।
त्यो हुन्थ्यो।
अब बरु त्यो भने भए जनताले पत्याउँथ्यो भने के, मेरो आवाज हुबहु मिलाएछन्, त्यो म होइन भन्दै भए हुन्थ्यो कि।
केही क्षणसम्म भ्रम पार्न सक्नुहुन्थ्यो, तर भ्रमको पर्दा त उग्रिन्थ्यो उग्रिन्थ्यो, किनभने यो विषय धेरै हदसम्म चलेको होइन। उहाँको निजी व्यक्तिगत जिन्दगीका अरू पाटा पक्षहरू होइन, कफी विथ नरेश भन्ने प्रोग्राममा गएर उहाँले पहिलोचोटि सांसद हुनासाथ अब तपाईँ मोस्ट इलिजिबल ब्याचलर हुनुहुन्छ, विवाह कहिले खुवाउनुहुन्छ भन्दा हो
उहाँले मलाई थर्काएको अडियोहरू नि टन्नै छ मसँग सर। अझै पनि मसँग सेभ रहेछ कि। म त त्यो मेरो फोन गएसँगै त्यो गयो कि भन्ने सोचे होइन, पछि त्यति बेला उहाँले त्योका साइबर सेनाहरू लागेर मलाई जसरी चाहिँ नङ्ग्याउने प्रयास गरे नि, अहिले पनि त्यो अडियोहरू त अझै पनि रहेछ भने एक दिन तपाईँलाई म सुनाउँछु।
हुन्छ
अहिले अब बिचरा किन होइन माननीय जस्तो मान्छेको हामीले मानहानि गर्थेनौँ, तर रहेछ मजाले सबै रहेछ कि, सेभै रहेछ।
होइन,
अनि
त्यो त अब कहाँ अट्छ र।
होइन, म त अब यो फोन कहिलेकाहीँ ऊ हुन्छ नि त, म त गयो होला भन्न ठानेको, उहाँको टेलिफोन रेकर्ड गरेको त्यति बेलाको रहेछ अहिले पनि।
भनेपछि हिजो जुन ढङ्गले बोलियो, चाहे त्यो जस्तो सुकै होस्, त्यसको जिम्मेवारी कि लिनुपर्छ कि त्यसमा पश्चाताप गर्नुपर्छ।
होइन, मान्छे भनेको त्यसरी स्ट्यान्ड गर्न सक्नुपर्छ के। अब उहाँको जस्तो चियापान विथ नरेशमा जानुभयो होइन, त्यहाँ चाहिँ नरेशजीले सोध्नुभयो अनि तपाईँ विवाह कहिले गर्नुहुन्छ भनेर, उहाँ तपाईँ मोस्ट इलिजिबल ब्याचलर, तपाईँको विवाहमा बोलाउनुहुन्छ होला भन्दा अब हेरौँ के हुन्छ भन्नुभयो। दिवस भाइले उहाँ सांसद भएर पहिलोचोटि हाउसमा छिर्दाखेरि माननीयज्यू विवाह कहिले गर्ने भन्दा हा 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 गर्नुभयो, जबकि उहाँ 2014-15मै विवाहित हुनुहुँदो रहेछ। यस्ता धेरै कुराहरू छ होइन, त्यसकारण अब उहाँलाई फेरि चित्त दुख्छ, मन दुख्छ। तर प्रष्ट कुरो चाहिँ के हो भने नि, यथार्थ कुरो लुक्दैन। सत्य 4 दिन, असत्य 4 दिन फैलिन्छ, सत्यको आयु 1000 वर्ष हुन्छ के, त्यो कहिले पनि मर्दैन।
ल ठिकै छ, अब उहाँलाई सफलताको शुभकामना। तर यसरी पाइला पाइलामा झुट बोलेर राम्रो चाहिँ हुँदैन, गल्ती भयो भन्दा हुन्छ क्या।
ठिकै होइन। सबभन्दा ठुलो कुरो चाहिँ चिया होइन, त्यसै तपाईँले यो जिज्ञासा किन राख्नुभयो होला जस्तो लाग्छ भने उहाँले चाहिँ विनयजङ बस्नेतजीको नाम दुरुपयोग गर्नुभयो त्यहाँ होइन, त्यो नाम भन्नु हुँदैन थियो एउटा कुरो, जबकि सत्यको साक्षी त विनयजङ हो। अर्को कुरो तपाईँको च्यानलमाथिको रेपुटेसनमा पनि उहाँले हमला गर्नुभयो, तपाईँको च्यानलको रेपुटेसनमाथि।
प्र्याङ्क गरे भन्दैन उहाँले,
अब प्र्याङ्क होइन नि त, तपाईँको च्यानलको तर्फबाट त तपाईँले अहिले गरेको भनेको त फुल अथोरिटी लिएर मेरो 6 वर्ष अगाडि पब्लिस भिडियोको म जिम्मेवारी लिन्छु, यो प्र्याङ्क होइन, यो ठट्टा होइन, यो रियलमै उहाँले बोलेको हो भनेर तपाईँले भन्नको निम्ति यो कन्भर्सेसन भइरहेछ।
कमेडी गरे भन्नुभएको छ सिधै। कहाँ होइन, त्यो आमाहरू जिउँदै हुनुहुन्छ, त्यो घर त्यहीँ छ होइन, आज पनि गएर त्यहाँ त्यो चाङ्गाथलीमा सोद्धा हुन्छ। त्यहाँ एउटा प्रोग्राम पनि भएको थियो नि त, त्यहाँ प्रोग्राम भएको थियो, त्यो प्रोग्राम पछाडि खिचिएको इन्टरेक्सन हो क्या त्यो, त्यहाँ एउटा
अनि त्यो त प्रष्ट देखिन्छ, त्यो प्रष्ट देखिन्छ, त्यो कुनै प्र्याङ्क होइन। प्र्याङ्क हुनको लागि, ठट्टा हुनको लागि के हुनु पर्यो? फुल भिडियो हेर्दा काहीँ न काहीँ यो ठट्टा हो है भन्नु पनि पर्यो, राइट?
हो त।
त्यो फुल लेन्थको भिडियो हेर्नुहोस्, कति मिनटको छ त्यो?
ए त्यो प्र्याङ्क हो कि त्यो जनक मगरलाई के कसलाई सोध्यो भने थाहा हुन्छ होला नि त्यो प्र्याङ्क गर्ने कि कपिल मगर के।
ए कपिल मगर होइन, उसले गर्छ त, यो ठट्टा हो पनि भन्छ। यो कति मिनटको लेन्थको भिडियो छ?
यो त 17 मिनट जान्छ छ, 14 मिनट 17 सेकेन्डको छ।
हो, तपाईँले एकचोटि के गरिदिनु पर्यो भने यो भिडियो रिअपलोड गरिदिनु पर्यो प्लिज। यति सालमा पब्लिस भएको अहिलेको भिडियो, उहिलेको भिडियो भनेर यसको फुल लेन्थ दर्शकहरूले हेर्न पाउनु। र यो कहाँ चाहिँ ठट्टा भनेको छ, कहाँ प्र्याङ्क भनेको छ, काहीँ न काहीँ त होला नि। यदि हो भने ल एकछिनको लागि दर्शकहरूले बेनिफिट अफ डाउट लिए। यो 39 मिनट होइन हो, 39 मिनटको यो भिडियोलाई यसो गरिदिउँ, रिअपलोड गरौँ।
फेरि किनभने होइन 14 मिनटको सर।
ए 14 मिनटको यो भिडियोलाई रिअपलोड गरिदिउँ।
अनि फेरि इन्ट्रेस्टिङ कुरा के भने नि, जस्तो मलाई यो विषयमा कसरी थाहा भयो, म त नखिच्ने मान्छे, म न प्रश्न सोध्ने मान्छे, मलाई किन थाहा भयो भन्नुहुन्छ नि, त्यति बेला ज्ञानेन्द्र शाहीलाई निकै माया गर्ने मान्छे कि म एकदमै उहाँसँग नजिक हुने। अनि यो दिन यो ठ्याक्कै मेरो मामा घर पछाडिपट्टिको यो इभेन्ट हो क्या, त्यो इभेन्ट जुन घर छ यो, म पनि यहीँ पुगेको छु, फोटो पनि छ, यो ठाउँको फोटो पनि छ अहिले पनि।
ए तपाईँ पनि पुग्नुभयो। भनेपछि अब यो झुटको पर्दाफास त भइहाल्छ। तपाईँले कृपया यो भिडियोलाई आजै तपाईँले रिअपलोड गरिदिनु होला दर्शकहरूको सुविधाको लागि।
हस् हस् ल,
र टाइटल पनि टीकाराम यात्रीजीको कार्यक्रममा ज्ञानेन्द्र शाहीले गरेको दाबी भन्ने काहीँ न काहीँ जोडेर थम्बनेल सम्मेलमा त्यो पनि गरिदिनु होला प्लिज। यो चाहिँ हामी दर्शकहरूको तपाईँलाई अनुरोध, किनभने 6 वर्ष तपाईँले यति भिडियो अपलोड गर्नुहुन्छ कि 6 वर्ष पछाडि जाँदा मान्छेलाई करिब 3 घन्टा लाग्छ तपाईँको भिडियो खोज्न।
पक्कै पनि। केही केही भिडियो मात्रै अमर हुन्छन् होइन, अब त्यो अमर कालजयी भिडियो मात्रै एउटा चाहिँ यो पनि हो।
हो, यो पनि परेछ।
अहिले पनि मान्छेले हेरिरहेका छन् होइन यो भिडियो।
ए प्लिज
सुन्नु न तपाईँले अनि राजेन्द्र बानिया र सुरेन्द्र पाण्डे, पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे बिचको कन्भर्सेसन सुन्नुभयो?
हेरे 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 मैले
नेताहरूलाई चोर भन्छन् भन्ने विषयमा त धेरै मजाक सबैले बनाए होइन, तर पत्रकारको विषयमा पनि तपाईँले कति कर तिर्नु भएको छ भनेर औँलो ठडाइदिए है सुरेन्द्र पाण्डेले। अलिकति पढे लेखा मान्छे चाहिँ त्यस्तो हुँदो रहेछ नि त।
त्यो मोरल अथोरिटी उहाँले देखाउनु भयो। जबकि राजेन्द्र बानियाजी पनि नेपालको मिडिया सेक्टरमा एजुकेटेड, तपाईँ जस्तै एजुकेटेड र लेभल भएको पत्रकार मानिनुहुन्छ, टेलिभिजन पर्सनालिटी मानिनुहुन्छ। मेरो पनि उहाँले इन्टरभ्यू गर्नुभएको छ एबी न्युजमा हुँदा। राजेन्द्र बानियाजीलाई नै अवाक बनाइदिनु भएछ। सही पात्रको फेला पर्दा प्रश्नले न्याय पाउँछ भन्ने कुरोको उदाहरण त्यहाँ छ कि त्यो क्वेसनले जस्टिस गर्यो नि, तपाईँले याद गर्नुभयो होला। त्यहाँ चाहिँ छेउमा हुनुहुन्छ नेपालको महाधनाढ्य उपेन्द्र महतो, मल्टिमिलियनियर। एउटा होटलमा खिचिएको प्रोग्राम होला, त्यहाँ चाहिँ राजेन्द्र लिङ्गदेनको हवाला दिँदै नेताहरू चोर हुन् आदि इत्यादि भन्ने पब्लिक पर्सेप्सन छ भनेर उहाँले भन्नुभयो। अनि सुरेन्द्र पाण्डेजीले पुरा आत्मविश्वासका साथ आफ्नो बौद्धिक क्षमता प्रस्तुत गर्दै, त्यसो हो भने त पत्रकारलाई पनि त्यो भन्छन् कतिपयलाई, त्यो क्लस्टरमा तपाईँ पत्रकारिता पनि पर्छ, चोर चोर भन्ने क्लस्टरमा के तपाईँ त्यो हो त, सबै पत्रकार चोर हुन् त भनेर प्रतिप्रश्न गर्नु हो। एउटा अमूल्य कुरा के गर्नु भने पत्रकारको पनि घर छ, गाडी छ, के उनीहरूले कर तिरे, उनीहरूले ट्याक्सेसनको प्रोसेसमा आफूलाई लगे?
त्यो यो चाहिँ पोइन्ट टु बी नोटेड हो क्या। प्रत्येक पत्रकारको नि त्यो के भन्छ सोर्स भेरिफाई गरेर कति ट्याक्स तिरेको छ चाहिँ हेर्नुपर्छ क्या सर, त्यो चाहिँ गर्नुपर्छ क्या राज्यले।
त्यो हेर्नुपर्छ, पर्छ पर्छ।
कोही दूतावासबाट लिने, कोही सुराकी गर्ने, कोही के गर्ने, कोही नेतासँग लिने होइन, ती सबको कसको चाहिँ त्यहाँ फल्ट छ त्यो चाहिँ पत्ता लगाउनुपर्छ कि।
कि त ती पुर्ख्यौली धनी हुनु पर्यो, कि तिनीहरूलाई उपहार आएको हुनु पर्यो, कि तिनीहरूलाई पुरस्कार आएको हुनु पर्यो, होइन?
खै पुर्ख्यौली धनी भए पनि हाम्रो काठमाडौँमा घर छैन
सुन्नु न, मैले भन्न खोजेको हिजो खटरो 3 ठाउँमा स्टार्ट बन्द हुने बाइक लिएर काठमाडौँ छिरेका, होइन, साइकल किडिङ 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 पार्दै छिरेका, चिया नास्ता गर्न नसक्ने मान्छे अहिले 5 स्टारमा लन्च डिनर गर्छन्, युरोप अमेरिका भिजिट गर्छन्, सफिस्टिकेटेड मलमा बस्छन्, महँगो गाडी चढ्छन्। त्यसको स्रोत के हो? नेता मात्रै करप्टेड हुन् त? नेता बिचौलियाहरू करप्टेड भए यो गुनासो छ पब्लिकमा, तर पत्रकारको भूमिका के हो त फोर्थ स्टेटको प्रतिनिधिको भन्ने कुरो चाहिँ बडो गजबसँग मिन पाराले मोरल अथोरिटीसहित त्यो प्रश्नलाई नै न्याय हुने गरी सुरेन्द्र पाण्डेज्यूले प्रतिप्रश्न गर्नुभयो, उहाँलाई धन्यवाद छ। फेरि उहाँ नेकपा एमाले भित्रको त्यो गिने चुनेको नेता हो जसको बौद्धिक क्षमतासँग धेरै मान्छे कायल छन्। एउटा उहाँ अर्थमन्त्री हुँदाखेरि निट एन्ड क्लिन छवि पनि बनाउनु भयो र क्यापिटल मार्केट पनि बुम भएको थियो उहाँको पालामा, सफल अर्थमन्त्री पनि मानिन्छ र नेकपा एमालेको उज्जवल भविष्य भएको नेताको रूपमा पनि उहाँलाई लिइन्छ। यसपटक पनि महासचिवमा उहाँले राम्रो किसिमको मत हासिल गर्नुभएको थियो, संयोगले अब डिफेक्ट भयो होइन, त्यो बेग्लै कुरा, त्यसको पाटो पक्ष छँदैछ। शङ्कर पोखरेलजी आउनुभयो महासचिवमा र हिजो राजेन्द्र बानियासँगको कन्भर्सेसनमा पहिलोचोटि राजेन्द्र बानिया रक्षात्मक भएको स्थिति मैले देखेँ है सर, पहिलोचोटि, फर्स्ट टाइम इन हिस्ट्री।
होइन। किनभने मैले यही आँखाले देखेको छु होइन, एउटा भर्खर भर्खर अनलाइन सुरुवात गर्दै गरेको एकजना ठुलै सम्पादक करोडौँको गाडी चढ्छन् सर, करोडौँको।
चढ्छन्।
त्यो त अब अहिले मैले भन्दा त त्यो असान्दर्भिक हुन्छ, तर त्यति बेला उनको अनलाइन भर्खर सुरु भएको थियो कि
मैले पनि अलिअलि भ्याउ पाएँ।
त्यति बेला त्यो नेकपा भन्ने पार्टी भर्खर फुट्दै थियो, उनको अनलाइन भर्खर सुरु हुँदै थियो। त्यति बेला उनको यसो हेरेको त करोडौँको गाडी छ, बाफ्रे बाफ्रे बाफ्रे।
त्यसको स्रोत के हो, सोर्सेस के हो, इन्कम सोर्सेस के हो, ट्याक्सेसनको प्रोसेसमा छन् कि छैनन्, राज्यप्रति उनको
त्योभन्दा अगाडि उनी अर्को कुनै एउटा अनलाइनमा काम गर्थे, त्यो अनलाइनमा उनले कति तलब पाउँथे, त्यसको कर भरपाई छ कि छैन?
गर्थे छ कि छैन, त्यो स्रोत के हो भन्ने कुरो चाहिँ महत्त्वपूर्ण
त्यही त त्यो सुरेन्द्र पाण्डेले उठाएको यो कुरामा चाहिँ म एकदमै सपोर्ट गर्छु कि
हो। यो जेन्युनली यो क्वेसनलाई रेज गर्नुपर्छ। र एउटा कुरो के भने पत्रकारहरू पनि प्रश्नबाट बच्न सक्दैनन् र तपाईँले नैतिकताको मानक खडा गर्नुहुन्छ भने आफू पनि नैतिक जमिनमा उभिनुपर्छ, अरूलाई मात्रै नैतिकताको पाठ पढाएर हुन्छ।
हामीले जस्तो कर
तपाईँलाई यही कुरा गरौँ, जस्तो अहिले जगदीश खरेलको कुरा आयो, उनले एउटा प्रश्न गरेका थिए कि सर, मलाई आज पनि सम्झना छ, सायद प्रचण्डजीसँगको हट सिटवाला कार्यक्रममा तपाईँहरू सामन्ती मिजाजको हुनु भएन, कुन्नी कहाँ जाँदाखेरि छाता नै अर्कोले ओढाइदियो भनेपछि प्रचण्डजीले आलटाल जवाब दिनुभएको थियो, अब म प्रधानमन्त्री थिएँ, अब सेक्युरिटी प्रोटोकलको कुरा हुन्छ, सेना आयो, प्रहरी मेरो पिएसओमा थियो, उसले ओढायो, मैले याद गर्नु पर्थ्यो, मैले यसो गरेँ उसो गरेँ आदि इत्यादि भन्नुभयो। त्यो कुरा एक हदसम्म अस्वीकार गर्न नमिल्ला, किनभने प्रधानमन्त्री पदलाई ओढाएको भन्न पनि मिल्ला त्यो होइन, व्यक्ति प्रचण्डलाई भन्दा। तर उहाँ आफ्नै गाडीको ढोका त हिजो सेक्युरिटी गार्डले खोलिदिँदा उहाँको विगतको प्रश्नले उहाँलाई नै गिज्याएन र।
होइन, मन्त्री हुँदा त ढोका खोलिदिन पर्यो पर्यो क्या त्यसको होइन। अहिले बिचरा भर्खर सांसद जितेको छ, अहिले उसको ढोका खोलिदिनु पर्यो हेर्नुहोस् त
सागर ढकालको ढोका खोलिदिनु पर्ने हो नि, तपाईँले भिडियो हेर्नु न, राम्रो छ।
कि सागर ढकालको नि। म अरूको त हेरिनँ, तर त्यो मान्छेको चाहिँ मैले क्लोजली हेरेँ क्या, यो मान्छे कति सामन्ती प्रवृत्तिको रहेछ भन्ने कुरा त त्यहाँबाट थाहा भएन।
त्यहाँ के हो
अहिले त जम्मा सांसद मात्रै होइन सर, खै गाडी त हामी पनि चढ्छौँ, म चढेर गएको गाडी त ढोका कसैले खोल्न लगाउँदिनँ, मैले बरु आफ्नो गाडीमा अरूलाई खोलेर बरु सहजीकरण गरिदिन्छु, आफू चलाइरहेर आफूले तपाईँको उठेर आएर अरूलाई बरु बसेका मान्छेहरूलाई सहजीकरण गरिदिन्छु, मेरो आमालाई, मेरो बुवालाई होइन, अथवा अरू साथीभाइहरूलाई।
यस्तो भयो क्या।
तर उनलाई चाहिँ हेर्नुहोस् सहजीकरण गरिदिनु पर्यो, बानी रह्यो नि त अनि उनको फेरि।
होइन सुन्नु होला, त्यो होला। अब जगदीश खरेलजीलाई मैले सुरुमा भेट्दाखेरि फेरि यही ट्याक्सेसनको कुरा होला, गाडी घर बङ्गलाको कुरा होला, मैले फर्स्ट टाइम उनलाई भेट्दाखेरि उनी इमेज रेडियोमा काम गर्ने मामुली पत्रकार थिए, ह्यान्ड टु माउथको प्रब्लम फेस गरिरहेको थिए। उनी धेरै धनी घरको मान्छे पनि होइन र साथीभाइहरूसँग यसो कतिपय बेलामा यसो चिसो चुलो बाल्न मुख पनि उनले आशा पनि गर्थे होइन, ताउलो बजाउलो पकाउनु पर्ने आवश्यकता पनि थियो। हेर्दा हेर्दै तिनी जगदीश खरेल आज यो अवस्थामा आए, करोडौँको गाडी चढ्छन्, महलमा बस्छन्। मैले अस्ति एउटा इन्ट्रेस्टिङ कुरा तपाईँलाई निवेदन गरौँ, जगदीश खरेलजीकै विषयमा है। उहाँ एकजना महानुभावले पहिला के भन्नुभयो भने घन्टीको उहाँले सराहना गर्नुभयो, ए यसपालि ठोकियो, म ठोकियो भन्नुभयो, के भन्नुभयो। एकछिनपछि फेरि के कुरा गर्न थाल्नुभयो भने यो जगदीश खरेल भन्ने मान्छे यस्तो रहेछ उस्तो रहेछ, पहिला सरकारमा हुँदाखेरि म कहाँ अब मन्त्री छोडेर म जान्छु भन्यो, बारबारा फाउन्डेसनको मान्छे रहेछ, फ्री तिब्बतवाला फन्डिङ रहेछ त्यहाँ बारबारा फाउन्डेसनलाई, अहिले त अब सर्वक्क अब सांसद लड्न गयो भन्नुभयो। अनि मैले भने तपाईँ पनि ललितपुरको मतदाता होइन भने हो भन्नु। अनि तपाईँ अहिले भर्खर रासपाको प्रशंसा गर्दै हुनुहुन्थ्यो, घन्टीमा भोट हाल्ने भन्नुभयो आफैले, त जगदीश खरेल हो नि त तपाईँको उम्मेदवार भनेको। उहाँले के भन्नुभयो थाहा छ? सुन्नु न, यसपटक मैले जगदीश खरेल मलाई मन पर्दैन तर मैले घन्टीलाई मन पराएर हालेँ भन्नुभयो। याद गर्नुहोला जगदीश खरेलजी, तपाईँका अधिकांश मतदाताले तपाईँलाई मन पराउँदैनन्, पार्टीलाई मन पराएको। लहर आउँदा के हुन्छ भने तपाईँलाई म एउटा सम्झना गराउँछु, एमालेको एकजना क्यान्डिडेट हुनुहुन्थ्यो, हामी चुनाव प्रचारमा गयौँ, उहाँले भारी मतले जित्नुभयो अघि 74 सालको कुरा गर्दैछु। मान्छे उहाँ पब्लिकले हामीलाई के भने थाहा छ? ए यो मान्छे चुनाव प्रचार गर्न आयो, यसको मुखै हेर्न मन लाग्दैन, तर सूर्यमा चाहिँ भोट हाल्ने हो किनभने हाम्रो पार्टी हो। हो यसै गरी जगदीश खरेलको राजनीतिक, जगदीश खरेल भनेर जनताले तपाईँलाई मन पराएको होइन जगदीशजी, घन्टीको लहर नआउँदा तपाईँको जमाना जफत हुन्छ, यो चाहिँ पक्का हो। तपाईँको व्यक्तिगत लोकप्रियता माटोमा मिलेको छ, किनभने यस्तै यस्तै प्रवृत्तिले गर्दा हो। र आजको दुनियाँमा म धेरै नाम लिन्न, तपाईँ हामी चिया गफ गरौँला, धेरै दर्शकलाई थाहा छ, हिजोका मरण च्यासी भनौँ न, काहीँ यसो चैत वैशाखको हुरीमा हिँड्यो भने कोटको गोजीमा एक एकवटा एक एक किलोको ढुङ्गा दुईवटा गोजीमा राख्नुपर्ने अवस्थाका मरणच्यासेहरू अहिले बोसो घटाउन ट्रेडमिलमा दौडिँदैछन् र उनीहरू फोकटको रक्सी र मासु खाएर चार थाल भात खाएर उनीहरूको जिउ यति बिग्रिएको छ कि उनीहरू स्वास्थ्य लाभ गर्न अब मर्निङ वाक गर्नुपर्ने, इभिनिङ वाक, ट्रेडमिलमा दौडिनुपर्ने, योगा गर्नुपर्ने अवस्थामा पुगेका छन्। ती रातारात करोडपति भएका छन्। अनि तिनीहरूको म इन्टरभ्यू हेर्छु, तिनीहरूको मिडिया बस हेर्छु कि बिचरा त्यो टेम्पोमा आएको नेतालाई र्याखर्याख्ती पार्छन्, दलहरू भ्रष्ट भयो भनेर। एक दिन विशाल भट्टराईलाई तिनै महानुभावले र्याखर्याख्ती पार्दै रहेछन्, जबकि विशाल भट्टराईजीको काठमाडौँमा कुनै घर पनि छैन, उहाँको गाडी पनि छैन, एमालेको पोलिट ब्युरो सदस्य, पटक पटक सांसद हुनुभयो। त विशाल भट्टराईले उहाँको बारेमा जानकारी पाएर पनि प्रतिप्रश्न गर्नु भएन कि सुरेन्द्र पाण्डेले जस्तो, या तपाईँको उहाँले होस् अब के पत्रकारसँग दुश्मनी लिनु भन्ने भयो, जब कि विशाल भट्टराईको तुलनामा उहाँ महाधनाढ्य हो।
हो।
हिजोको अवस्था विशाल भट्टराईभन्दा ती पत्रकार गरिब थिए। एउटा टेलिभिजनमा बहस गर्ने पत्रकारको कुरो म गर्दैछु, इन्ट्रेस्टिङ कुरो छ।
अनि विशाल भट्टराई त भाडामा बस्नुहुन्छ होइन, घर छ र यहाँ?
हो, विशाल भट्टराई भाडामा बस्नुहुन्छ,
मलाई जहाँसम्म लाग्छ उहाँ प्रमुख सचेतक हुँदाखेरि मलाई भाडामै बस्नुहुन्छ जस्तो लाग्छ।
हो भाडामै बस्नुहुन्छ, उहाँको गाडी पनि छैन, निजी गाडी पनि छैन। र म यो उदाहरण तपाईँलाई दिएको। अनि विशाल भट्टराईलाई चाहिँ त्यो टाई झुन्डाउने महानुभाव जो 10 वर्ष अगाडिसम्म लगभग भिखमङ्गाको कन्डिसनमा हुनुहुन्थ्यो, साथीभाइहरूले बेलुकाको फोकटको रक्सी कहाँ खुवाउँछ भनेर दौडिनुहुन्थ्यो, अहिले 5 स्टारमा लन्च डिनर गर्नुहुन्छ, स्विमिङ गर्नुहुन्छ, युरोपमा सपिङ गर्नुहुन्छ, प्यारिसमा डिनर गर्नुहुन्छ, त्यो हैसियत बनाउनु भएको छ रातारात। हो त्यो महानुभावले के सोध्नुभयो भने तपाईँहरू त पुरै भ्रष्ट हुनुभयो, तपाईँहरूले त देशै खाइदिनु भयो भनेर पो सोध्नुभयो क्या।
ए
हो यस्तो हिपोक्रेसी पनि देखिन्छ कि मिडियामा।
त्यही त। गगन थापाले आज बिहानै काङ्ग्रेसको सभापति पदबाट राजीनामा दिएछन्। अब त्यही सभापति बन्नको लागि यत्रो विशेष महाधिवेशन गरेको होइन, अब चुनावमा उतानो टाङ लाए पछाडि अब फेरि उहाँले राजीनामा दिनुभएछ। अब कतिपयले यसलाई स्टन्ट भनिरहेका छन्, किनभने केन्द्रीय समितिले यसलाई पारित गर्दैन भनिरहेका छन्। कतिपयले चाहिँ गगनले दिनु हुँदैन थियो, यो गलत गरे भनिरहेका छन्। तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
त्यो बढीमा 24 घन्टे राजीनामा हो, 24 घन्टे हो।
24 घन्टे स्टन्टै हो।
हामीलाई गलत साबित गरेर गगन थापाजीले दिएको राजीनामा फिर्ता गर्नु भएन भने
सर, आज एउटा इम्पोर्टेन्ट इन्फर्मेसन तपाईँलाई सेयर गर्छु ल, किनभने मैले अर्को इन्टरभ्यूमा लिएको छु तर यो फ्लोरिस नहुन सक्ला, तपाईँको इन्टरभ्यू धेरैजनाले हेर्नुहुन्छ, म बोलिदिन्छु ल। यो चुनावभन्दा अगाडि नि शेरबहादुर देउवाले गगन थापा र केपी ओलीलाई एकै ठाउँमा राखेर तपाईँहरू चुनावमा नजानुहोस् है, निकै ठुलो सकस छ, त्यो ठ्याक्कै सिङ्गापुर जानुभन्दा अगाडि तपाईँहरू चुनावमा नजानुहोस् है, यहाँ ठुलो षड्यन्त्र हुँदैछ भनेको उहाँहरूले मान्नु भएन अरे, दुवैजनाले नमानेको अरे।
होइन, केपी शर्मा ओलीज्यू चाहिँ चुनावमा यो चुनाव षड्यन्त्रपूर्वक छ, यसले नेपालमा एसपीपी ल्याउन सक्छ, चुनावपछि नेपाल भाँडभैलोमा जान सक्छ, नेपालमा डिजास्टर होला भन्ने परिकल्पना गरेर चुनावमा जान नखोज्नु भएको। तर गगन थापाले दाम्रो चुनाव लिएर नयाँ काङ्ग्रेस बनाएको छु, कमसेकम कि बहुमत कि सेकेन्ड लार्जेस्ट पार्टी हुन्छु, मैले जितेर आउँछु, प्रधानमन्त्रीको सलिड क्यान्डिडेट हुन्छु, हङ पार्लियामेन्ट हुनसक्छ, नभए काङ्ग्रेस चाहिँ बहुमत या सिङ्गल लार्जेस्ट हुनसक्छ भन्ने ओभर इस्टिमेट गरेर गगन थापा दाम्रो चुनाव लिएर चुनावमा जाने सङ्केत आएपछि नेकपा एमाले मात्रै छुट्टी भयो।
तर गगनलाई के थाहा भएन भने गगनको प्रयोग चाहिँ यो चुनावसम्म मात्रै थियो, अब सक्यो गगनको प्रयोग
कारण छ नि, किनभने एसपिपीको दुईवटा बुँदामा उनले एमेन्डमेन्ट गर्नुपर्छ भनेको रहेछ।
हो र?
तपाईँले यो फ्याक्ट थाहा भयो होइन? के रहेछ भने पार्लियामेन्टमा एसपिपी पास गर्नुपर्छ भनेर सुरुमा छलफल भयो अनौपचारिक पार्लियामेन्टेरियनहरूको बिचमा, सिनियर लिडरको बिचमा। गगन थापा पनि ती मिटिङमा तारन्तार रहेछन्। गगन थापाको पनि दुईवटा बुँदा चाहिँ नछिराउँ, किनभने यसले हामीलाई भोलि ध्वस्त गर्छ। जबकि गगन थापा भने एमसिसी पास गर्नको लागि छाती ठोकेको मान्छे, जसरी पनि पास गर्नुपर्छ at any cost at any rate भन्ने थियो र उनी वास्तवमा त्यसको लागि प्रवक्तागिरी गरेर हिँडेको, स्वर्णिम वाग्ले पनि त्यही लाइनको मान्छे। त्यस्तो गगन थापा पनि अमेरिकी सेना प्रत्यक्ष रूपमा नेपालमा क्याम्प बनाएर बस्न सक्ने, नेपाली सेनाको क्याम्पसँग सेयर गर्न सक्ने अवस्था देखिसकेपछि त्यो बुँदा हाइड गरौँ, खारेजै गर्न त सकिँदैन, अमेरिकाको भनाइ लत्याउन सकिँदैन भनेर अमेरिका परस्त चिन्तन लिँदै दुईवटा बुँदा चाहिँ अलिकति घुमाउरो तरिकाले पेस गरौँ या खारेज गरौँ भन्नेमा रहेछन्। त्यही दुईवटा बुँदाले गगन थापालाई डुबायो, किनभने त्यो दुईवटा बुँदा एमेन्डमेन्ट गर्ने बित्तिकै अमेरिकी सेना आउनको लागि कुनै न कुनै रूपमा बाधा अवरोध हुँदो रहेछ नेपालमा बेस क्याम्प स्थापित गर्नको निम्ति। त्यस कारणले गर्दाखेरि त्यसको सजाय उनले त्यहाँ पाए। अनि तपाईँले अघि इन्ट्रेस्टिङ कुरो भन्नुभयो, जस्तो गगन थापाजीको राजीनामाको कुरोबाट जाउँ। गगन थापाले इतिहासकै सबभन्दा नमिठो पराजय भोगे। अहिलेसम्म पराजयको तितो स्वाद उनले कमै चाख्नु परेको छ। एकचोटि नेविसङ्घको सभापति हुन पाएनन् उनले, केन्द्रीय सभापति। त्यो बाहेक गगन थापाले जे इच्छा आयो त्यो उनलाई मिल्दै गयो होइन। सभापति योभन्दा अगाडि महामन्त्रीमा हारे भन्ने कुरो छ, त्यसले पनि उनलाई असर गरेन, त्यो बेग्लै कुरा हो। संसदीय दलको नेतामा हारे, ती सानातिना भुल्काहरू थिए, त्यसको कुनै असर परेन, बरु उनको करियरमा प्लस पोइन्ट नै ल्यायो, चार चाँद नै लगायो। यसपटकको चुनावको पराजय चाहिँ उनको निम्ति वास्तवमा फाँसीको फन्दा नै साबित भयो। अनि गगन थापाले त्यतिखेर पहिलो फेजमा चाहिँ इमोसनल भएर राजीनामा दिन खोजेका रहेछन् है, पहिलो फेजमा। त्यसपछि उनको अब म सिद्धिएँ, अब मेरो केही रहेन, अब बरु मैले घोषणा गरे अनुसार 2072 सालमा 10 वर्षसम्म राजनीतिमा रहन्छु भनी अब म मेरो राजनीतिक फेज आउट भयो भनेर उनले लगभग त्यो बेला हात धुन खोजेका रहेछन्। तर उनलाई जसले सभापति बनायो त्यो कुण्डली मारेर बसेका ती इर्दगिर्दका उनका भारदारहरूले खबरदार गगन दाई, तपाईँले हात नधुनुहोस्, हामी सबै सर्वनाश हुन्छौँ, नर्क खस्छौँ, तपाईँले हात झिक्न पाउनुहुन्न भनेर उनलाई फेरि पुरै रन्दा लगाएर भए नभएका तर्क कुतर्क गरेर एक माघले जाडो जाँदैन, किसुनजीले पनि चुनाव हार्नु भएको छ, सभापति हुँदाहुँदै तपाईँ पनि त्यही नियति दोहोऱ्याउनुहुन्छ, भोलि मध्यावधि हुनसक्छ, यहाँ हुनसक्छ, त्यहाँ हुनसक्छ, संसद पुनर्स्थापना गर्ने गरी केही गरी अदालत आइदिन नि सक्छ नाटकीय रूपमा, यहाँ हुनसक्छ, त्यहाँ हुनसक्छ, नियमित महाधिवेशनमा पनि तपाईँ नै हो, अहिले तपाईँ सभापतिबाट हात झिक्नुभयो भने हामीलाई अप्ठ्यारो पर्न सक्छ भनिसकेपछि उनीहरूले मैले पाएको सूचना अनुसार एउटा गुप्त चलाकीपूर्ण योजना बनाए। त्यो चलाकीपूर्ण योजना के भने गगनमा आदर्शवादी त देखि नै थियो, यसले गर्दा केपी शर्मा ओलीज्यूलाई पनि नैतिक दबाब दिने। उहाँहरूले चाहिँ के तय गर्नुभयो अरे भने उहाँले पार्टीको उपसभापति विश्वप्रकाश शर्माको चुनावमा राजीनामा टक्र्याउने, विश्वप्रकाश शर्मा सहितको सेन्ट्रल कमिटीले त्यसलाई बहुमतद्वारा अस्वीकार गर्ने, किनभने उहाँले स्थापित गरेका महामन्त्रीहरू छन्, सबैले चुनाव हारेका छन्, सहमहामन्त्री छ, उपसभापतिको टिम छ, केन्द्रीय समिति छ। त्यसले गगनजीलाई लु तपाईँको राजीनामा स्वीकृत भयो भन्ला त हो, हामीलाई फेल खुवाइदिने गरी केही गरी केन्द्रीय समितिले साँच्चै उहाँको राजीनामा स्वीकृत गर्यो, यो सम्भावना 0.1% छ। र गगन थापाले पनि यदि केन्द्रीय समितिले ओन गरेन भने पनि, राजीनामा स्वीकृति गरेन भने पनि, लु मैले दिएको राजीनामा म फिर्ता गर्दिनँ। टोनी ब्लेयरले एकचोटि लेबर पार्टीबाट राजीनामा दिएपछि फिर्ता गरेनन् नि, होइन? त्यहाँ चाहिँ नेचुरली भएको थियो। होल केन्द्रीय कमिटीले तपाईँ फिर्ता लिनुहोस् भन्दा पनि उनले लिएनन्, किनभने गल्फ कन्ट्रीमा भएको युद्धमा बेलायतको साझेदारीको विषयलाई लिएर उनी तनावमा थिए र उनले आफ्नो असफलता स्वीकार गर्दै त्यतिखेर सक्रिय राजनीतिबाट सन्यास लिएका थिए। त्यसै गरी गगन थापाले पनि आफ्नो असफलता र काङ्ग्रेसको हारलाई कारण मानेर नैतिकताको आधारमा दिएको राजीनामा फिर्ता लिएनन् भने चाहिँ गगन थापालाई म नेपाली राजनीतिको युवाहरूमध्येको आदर्श भएको क्षमताशील नेता मानौला। होइन भने अब पर्सि इन्टरभ्यू तपाईँ र मेरो चलिहाल्छ, त्यो बेला गगन थापाको राजीनामा स्वीकृति भएन भन्ने बित्तिकै यो कलाविहीन नाटक, यो एकाङ्की नाटकलाई हामी हाँसोमा उडौँला, यो 24 घन्टे आदर्श जनताको आँखामा छारा हाल्ने कुरा भनौँला। खैर अब यिनै छन्। अब हेर्नुहोस् नेपालीहरू के रहेछ भने नि, तपाईँले लक्षदार काव्यात्मक मिठो भाषामा कुनै भाषण गर्नु भने मान्छे त बहकिने रहेछन्। यहाँ बडे बडे रविजीका आलोचकहरू पनि बरफ वा मैन पग्लिए पग्लिएको देखेँ। अब उहाँले भनेको कुरा हेर्नु न, उहाँ कुन भेन्यूमा त्यो भाषण गरिरहनु भएको छ? बिचौलियाको पानी नखानु भनेर उहाँले कहाँ भन्नुहुन्छ? त्यही प्रभु ब्याङ्कको सिइओको लगानी रहेको होटलमा गएर त्यो कुरा भन्नुहुन्छ।
अनि त्यही भएर त बालेन नगएको भन्ने कुरा आइरहेछ अहिले।
अनि बालेन पनि त मिटिङ कहाँ गर्छन् फेरि?
कहाँ कहाँ गर्छन् बालेन मिटिङ?
कुरा त त्यस्तो छ नि त। अब या शेर्पा होटलमा गर्छन् अथवा याकानेतीमा गर्छन्,
होइन, शेर्पा मलमा के होटलमा? कहाँ हो शेर्पा होटलमा?
होटलमा होइन, एभरेस्टमा गर्छन्।
अब बालेनको त अनिखेरि छ अरे नि त पुर्ख्यौली सम्बन्ध टन्नै।
अब त्यो छोडिदिनुहोस्, अब कसको छ के छ। तपाईँलाई एउटा कुरो भन्छु, यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्नाले स्वार्थहरूको द्वन्द्व बाजिएको हो। र अर्को कुरो पनि हामीले
अनि आशिका दिदीले त्यो क्यामेरा भएको चस्मा लगाएर सदनमा जाने हो?
खै थाहा छैन, अब उनको सोख रहेछ कसको भिडियो खिच्नु छ। मलाई त भेट्न पनि अप्ठ्यारो लाग्छ, किनभने भिडियो खिचिएला फेरि कुरा गरिन्छ, के के गरिन्छ भिडियोमा रेकर्ड होला। अब रवि लामिछानेले हिजो हेर्नु त, पहिले हामी एउटा गीत सुन्थ्यौँ के, हात धुने नङ काट्ने सफा सुग्घर भई बस्ने बानी बसालौँ। रेडियोमा एउटा सन्देशमूलक गीत आउँथ्यो नि, याद छ यो र सर?
अँ
त्यो भने चाहिँ के भने केटाकेटीहरूलाई उपदेश दिए के, ल है केटाकेटी हो, भर्खर सांसद भएको छौ, टोइलेट बाथरुम नरोक्नु, खुर्र दौडेर जानु, पानी प्रशस्त खानु, यो त हाम्रो छोरालाई बच्चाहरूलाई दिने उपदेश हो। भनेपछि कुन स्तरको बच्चा केटाकेटी सांसद जितेर आएछन्। अनि अर्को कुरा, जसले राजनीतिक प्रशिक्षण दियो त्यसैलाई प्रशिक्षणको कमी छ क्या। मैले डिपी अर्यालजीको एउटा भिडियो हेरेको थिएँ, उहाँ बोल्दै हुनुहुन्थ्यो, मलाई 24 आवर्समा नतिजा चाहियो, 24 घन्टा म कुर्न सक्दिनँ भन्नुभएको रहेछ। त्यो भिडियो पनि मैले हेरेको थिएँ कतै।
ए डिपिआरएलले।
डिपी अर्यालजीले 24 आवर्स र 24 घन्टामा के फरक हुन्छ अथवा एउटै हो भन्ने पनि उहाँलाई थाहा छैन। अनि अर्को कुरो चाहिँ, चाहे स्वर्णिम वाग्ले हुनेवाला अर्थमन्त्री, उहाँ आफै पनि पोलिटिकल मान्छे होइन, एकाडेमिक होला, बौद्धिक होला, उहाँहरूमा खुद रवि लामिछानेजीलाई राजनीतिक प्रशिक्षण चाहिन्छ। अब एउटा हर्क साम्पाङ जो युवा भए पनि परिपक्व हुनुहुन्छ, यो बदलो चटाइमा गुन्द्रीमा बसेर उहाँले एकदमै राम्रो काम गर्नुभएको छ, समावेशिताको झल्को दिनुभएको छ, गतिलो काम गर्नुभएको छ, राष्ट्रियताको लागि लड्नु भएको छ, तुइन विस्थापित गर्ने कुरामा पहल लिनुभएको छ, गजब गजब काम गर्नुभएको छ। करणी र कथनीको बिचमा भेद नभएको युवा लिडरमा मैले उहाँ देखेँ। अरूको कुरो त्यस्तै हो, रविजीले पनि आफ्नै मुखमा एकचोटि ऐना हेर्नुपर्छ। नैतिकताका ठुल्ठुला भाषण गर्ने रविजीको विषयमा पनि हामीलाई थाहा छ। आज राजेश मिश्रजीले फेरि रविजीलाई उहाँको जन्मकुण्डली उतार्नु भएछ जनआस्थामा। उहाँ अमेरिका हुँदा के के गर्नुहुन्छ, पहिला कान्तिपुरको सिनियर जर्नालिस्ट हो राजेश मिश्र, उहाँले राम्रोसँग आर्टिकल लेख्नु भएको छ जनआस्थामा, सबैले हेरिदिनु होला। अब रविजीको आदर्शको भाषण पनि हामी यो ढाँटको निम्तो खाइ पत्यौँला भन्ने हिसाबले हेर्नुपर्ने हुन्छ। अहिले त गजब भएछ नि त, आलो पालोको लागि रविजीलाई मौका आउला जस्तो छ। अहिले तत्काल बालेनजीलाई संसदीय दलको नेता बन्न त उहाँले रोक्न सक्नुहुन्न होला होइन, तर मुद्दाबाट सफाइ पाएपछि त छोड्नेवाला त हुनुहुन्न उहाँ। बालेन फेरि यो आलो पालो भन्ने शब्दै सुन्न चाहँदैनन्।
अनि रविजीले पेश गरेको लिस्टबाट एकजना पनि मन्त्री नबनाउनु उहाँ एकदम दृढ हुनुहुन्छ भन्ने पनि सुनियो। के के पो हुने हो,
ठिकै छ, अब यो शक्ति सङ्घर्षले कहाँ पुर्याउँछ थाहा छैन, अब एक दुई दिनमा यो विषयमा कुरा गरौँ सर।
कहाँ पुऱ्याउँछ।
ल हस्, thank you very much.
Thank you, thank you.